So hello and नमस्ते everyone, it's me Ashish Tamang. So I hope हजुरहरू सन्चै आरामै हुन्छ होला। म पनि एकदमै आराम एन्ड फिट एन्ड फाइन होइन। सो फाइनली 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 हाम्रो यताको काम चाहिँ सकिएको छ होइन। सो 25 गतेबाट स्टार्ट भएको काम चाहिँ हाम्रो 28 गतेको दिन सकिएको छ र आज 30 गते भइसकेको छ। सो भिडियो चाहिँ अब हल्का ढिलै आयो भनौँ न होइन। अब हुन्छ नि, धेरै कामहरू थियो। सो त्यस कारणले नि भिडियो बनाउन पाएन। सो अनि त्यही हो साथीहरू, अनि अब एकदम नहुनुपर्ने कुरा भइसक्यो होइन। अब हुन्छ नि, मान्छे हो, एक दिन मरेर जाने नै हो होइन। सो अब बाँच्नलाई त धेरै कोसिस, बचाउनलाई भनौँ न होइन, लाइक बचाउनलाई त धेरै कोसिस गरियो, हुन्छ कि भनेर हस्पिटल पनि धेरै धाइयो होइन। सो केही लागेन। अब उहाँको हुन्छ नि, अब बाँच्ने आशा नै मेटिसकिएको थियो। त्यही पनि हामीले हस्पिटलमा हुन्छ कि हुन्छ कि भनेर धेरै धेरै राख्यो, तर पनि केही सिप लागेन। त्यही हो गाइज। अनि हस्पिटलमा राखेर केही सिप नभएपछि चाहिँ अब हस्पिटल राखेर पनि अब डाक्टरले के भन्नुभयो भने आधी हुन्छ आधी हुँदैन, हजुरहरूको बिरामीलाई अब भगवान्ले साथ दियो भने हुन पनि सक्छ, नत्र नहुन पनि सक्छ जस्तो कुरा गर्नुभयो। सो त्यस कारणले चाहिँ हामीले हजुरबुवालाई चाहिँ घरमै ल्यायौँ। घरमै ल्यायौँ। उहाँ डाक्टरहरूले सबै त्यस्तो भन्नु भइसकेपछि चाहिँ हामीले पनि एउटा हुन्छ नि आशा नै मेटिसक्यौँ। अब हुन्छ नि आशा नै मार्यौँ के, आस मार्यौँ भनौँ न, आस मार्यौँ। सो अनि त्यही हो। अनि घरमा आएर धेरै धेरै दिन, 2-3 दिन, 3-4 दिन भनौँ न। सो उहाँ चाहिँ धेरै तडपिनु भयो भनौँ न। लाइक उहाँलाई चाहिँ ओभरै गाह्रो, ज्यानभरि घाउै घाउ थियो। सो धेरै गाह्रो भएर नै होला। सो उहाँ चाहिँ धेरै छटपटिनुहुन्थ्यो। तैपनि हामीले गर्न सक्ने त गरेर आएको थियौँ। तर पनि केही सिप नलागेपछि घरमै आएर, घरमै ल्याएर न फेरि पनि हुन्छ कि भनेर चाहिँ हामीले घरमै बसेर मेडिसिन खुवाउने ओर्ने गरेको थियौँ। तर पनि केही सिप लागेन र सिप नलागेपछि उहाँको चाहिँ 8 बजीतिर, रातिमा 8 बजीतिर चाहिँ उहाँको डेथ भयो। सो धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो। घरमा कोही थिएन, म अनि सानीमा अनि हजुरआमा बाहेक अरू कोही थिएन। हजुरबुवाको डेथ भइसक्यो, घरमा भने कोही छैन। अनि अब अनि उहाँको डेथ भएपछि मैले चाहिँ सबैजनालाई, माथि घरको मामाहरूलाई, बाजेहरू सबैजनालाई बोलाएँ। बोलाएपछि एकैछिनमा सबैजना भेला भइयो। उहाँको डेथ भएपछि चाहिँ सबैजना घरमा भेला भइयो र अनि उहाँलाई चाहिँ एक दिनसम्म चाहिँ त्यत्तिकै हामीले राख्यौँ। अनि रातको 3 बजे लामा बोलाएर, लामालाई लिन गएर लामा आएर अनि त्यहाँबाट काम सुरु भएको थियो। सो अनि त्यहाँदेखि मेरो कलेज पनि छुटेको लङ टाइम भइसक्यो, कलेज पनि गएको छैन। अब कलेज जानुपर्ने हुन्छ, सो पढ्नुपर्छ होइन। सो त्यही हो। अनि मैले चाहिँ भिडियो बनाउन नपाएको चाहिँ धेरै नै भइसक्यो। अब चाहिँ बिस्तारै भिडियोहरू पनि आउनेछ। सो अनि त्यही हो। अब मैले तपाईँहरू सबैजनालाई आफ्नो हुन्छ नि, आफ्नो घरमा बितिरहेको कुरा सबै भनिसकेँ। सो अनि त्यही हो। त्यसैले सबैजना मान्छे मान्छे हो, एक दिन जाने भनेको एक घाटमै हो। सो कसैले पनि कसैको केही हुन्छ नि लाइक घमण्ड नगरौँ। सो बाँचुन्जेल खुसी भएर बसौँ। सो जे कुराको लागि पनि चाहिने भनेको पैसा हो, खुसी भएर बसौँ। सो त्यही हो साथीहरू। अब म चाहिँ अहिले यता सबै काम सकिएर चाहिँ मैले घरमा बुबा अनि बहिनीलाई चाहिँ पुऱ्याएर आएको होइन। म चाहिँ अहिले सो बाटोमा छु। सो देख्न सक्नुहुन्छ त्यो मेरो बाइक होइन। अनि त्यही हो। अनि म चाहिँ अब फर्केर आएको छु होइन। अब म यहाँ बिचमा बसिरह हुन्छ नि लाइक वनबाटै भिडियो बनाइदिउँ न भनेर। सो बाइक रोकेर चाहिँ अनि म यहाँ भिडियो गर्दैछु र अब म चाहिँ बिदा हुन चाहन्छु होइन। सो त्यही हो। अनि अर्कोचोटि नेक्स्ट टाइम राम्रो भ्लग, छोटो भ्लग, मिठो भ्लग आउनेछ। सो साथीहरू, त्यही हो। सबैजनाले किप सपोर्ट गरिदिनु होला। Keep supporting, keep loving and lots of guys। अनि अब म चाहिँ अब घर जानु लाग्यो। सो त्यही हो, पछि भेटौँला। By by.